जय श्रीमन्नारायण। नमो नमो यामुनाय यामुनाय नमो नमः। नमो नमो यामुनाय यामुनाय नमो नमः।
जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन टेलिभिजन अर्थात् युट्युबको माध्यमबाट विश्वमा छरिएर रहनुभएका जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले मोबाइलको माध्यमबाट, टिभीको माध्यमबाट सत्सङ्ग लाभ उठाउँदै आइरहनु भएको छ। हामी खाली बस्नुहुन्न है। हातले काम गर्दै, मुखले राम जप्दै, कानलाई भगवानकै कथामा व्यस्त बनाउँदै, भगवानकै चिन्तन गर्दै, किन भन्दा यो शरीर हरि भज्नको लागि नै, हरिको चिन्तन गर्नको लागि नै पाएको भएर मेरो कर्तव्य भगवत चिन्तन गर्दै, सत्सङ्ग गर्दै हजुरहरूलाई पनि भगवानका कथामा, श्लोकहरूमा, स्तोत्रहरूमा डुबाउँदै, आफू पनि डुब्दै, हरिभजन गर्दै, हरिचिन्तन गर्दै जीवन बिताउनु नै हाम्रो मुख्य लक्ष्य हो, परम लक्ष्य हो। केही न केही त अनुसन्धान गर्नै पर्यो। कहिले पुराण सुनेर, कहिले कीर्तन सुनेर, कहिले भजन सुनेर, कहिले हाम्रा पूर्वाचार्यहरूले रचना गर्नुभएका स्तोत्रहरूको अनुसन्धान गरेर हामीले आफ्नो समयलाई, काललाई व्यतीत गर्नुपर्छ। भगवानका भक्तहरूको समय बिताउने बाटो भनेकै धेरैभन्दा धेरै भगवानका कथा हुनुपर्छ, भगवानका चर्चाहरू हुनुपर्छ। हामीले त्यही चर्चा गर्ने विषयमा, त्यही भगवानको वैभव गाउने विषयमा भक्त र भगवानको सम्बन्ध कस्तो हुनुपर्ने हो, भगवान कस्तो भक्तलाई अङ्गीकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, हामी यो संसारमा रुलमुलिएका प्राणीहरूले कुन बाटो समात्दा हामीले ब्रह्मानन्दलाई प्राप्त गर्न सक्छौँ, हाम्रो स्वरूपलाई प्राप्त गर्न सक्छौँ। पहिला कुरा त हामी को हो भन्ने पनि थाहा छैन, कहाँबाट आएको हो भन्ने पनि थाहा छैन, वास्तवमा हामीले खोजेको के हो भन्ने पनि थाहा छैन। हिजोको प्रसङ्गमा श्री यामुनाचार्य मुनि भन्दै हुनुहुन्छ नि, प्रभु अविवेक घन दधिङमुखे, त्यो अविवेक रूपी अज्ञान रूपी बादलले गर्दा पूर्व कता हो पश्चिम कता हो थाहा छैन, सही के हो गलत के हो थाहा छैन, रुलमुलिएर अल्मलिएर कुइराको काग झैँ संसारमा अल्मलिएका हामीहरूलाई राम्रो बाटो देखाएर यही डोरी समात्यौ भने, भगवानले कृपा कटाक्ष गर्नुभयो भने मार्ग प्रशस्त हुन्छ, सिधै राजमार्ग देखिन्छ। त्यही राजमार्ग नछोडी गयो भने राजा धीराजाय प्रसह्यशालिने, जगतको राजा रङ्गको नाथ श्री रङ्गनाथ भेटिनुहुन्छ, जगन्नाथ भेटिनुहुन्छ, वैकुण्ठनाथ भेटिनुहुन्छ भनेर हामीहरूलाई स्तोत्र रत्नको माध्यमबाट ज्ञान गराउँदै आइरहनु भएको छ। हामीहरूले थोरै थोरै त बुझ्दै गएका हौँला। नैच्यानुसन्धान भनेको के हो? आफूलाई सानो बनाउनु पर्ने रहेछ, अकिञ्चन मान्नु पर्ने रहेछ, आफूलाई त पापको भाँडो मान्नु पर्ने रहेछ। अभिमान भन्ने कुरा त भगवानको भक्तले तनिक पनि थोरैभन्दा थोरै बिन्दु मात्रै भए पनि गर्नु हुँदो रहेनछ भन्ने चिजहरू, विषयहरू हामीले अगाडिका प्रसङ्गमा बुझ्दै बुझ्दै आइरहेका छौँ। हिजोको प्रसङ्ग चलिरहेको थियो। श्री यामुनाचार्य स्वामीजी महाराज भगवानलाई सेवा माग्नुभयो अनि पछि सेवा मागेपछि हो म अकिञ्चनले के त्यस्तो गरेको, के मागेको होला, म जस्तो अयोग्यले पनि भगवानको सेवा माग्न सुहाउँछ भनेर भगवानसँग फेरि पश्चाताप गर्नुभयो। भगवानले फेरि कृपा गर्नुभयो। फेरि भगवानको हो जे भए पनि जस्तो भए पनि म हजुरको दास हुँ, हजुरको सेवक हुँ, हजुरले स्वीकार गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो। अनि थाहा छ नि त उहाँलाई भगवान व्यापारी हो, दयाको व्यापार गरेर दयनीयलाई किन्नुहुन्छ, वैकुण्ठ दिनुहुन्छ। तो दयनीय मभन्दा अर्को दयनीय कोही छैन प्रभु, मलाई दया गर्नुहोस्, म हजुरको शरणमा परेको छु। शरणागत दयनीय हो, त्यस्तै सामान्य दयनीयले हुँदैन नि, फेरि शरणागत दयनीयलाई भगवानले कृपा गर्नुहुन्छ। जो पायो त्यही दयनीयलाई भगवानले कृपा गर्नु हुँदैन? ल हेर्नुहोस् त, हजुरले भन्नुभएको छ म दयनीयलाई दया गर्नेछु, त्यो पनि शरणागत पद्धतिबाट आयो भने त्यसलाई छिटो दया गर्नेछु भनेर हजुरले भन्नुभएको छ। म त्यही बाटो अवलम्बन गरेर अकिञ्चन बनेर हजुरको शरणमा आएको छु स्वामी, अब हजुरले मलाई स्वीकार गर्नु पर्यो भनेर ठ्याक्क भगवानलाई बोल्ने बाटै बन्द गराएर मजाको अड्को थापेर भगवानलाई रक्षा गर्न विवश पार्दै हुनुहुन्थ्यो हिजोको श्लोकमा। अनि श्री भगवानले त्यसो भनिँदै गर्दाखेरि ठिक छ, तिमीले जगतका प्राणीसँग मेरो सम्बन्ध एकदमै मजबुत भएको देखायौ। संसारमा हाम्रो एउटा व्यक्तिसँग एउटा सम्बन्ध हुन्छ, जसरी मेरा बासँग मेरो बा मात्रै सम्बन्ध छ। बा, मेरा बालाई मैले मामा भन्न मिल्दैन, मेरा बालाई मैले काका भन्न मिल्दैन, मेरा बालाई मैले बा मात्रै भन्ने हो, एउटा मात्रै सम्बन्ध छ। मेरी आमालाई मैले मेरी आमा मात्रै भन्ने हो, सानीमा भन्न मिल्दैन, दिदी भन्न मिल्दैन, आन्टी भन्न मिल्दैन, मेरी आमालाई मैले आमा मात्रै भन्ने हो। संसारका प्राणीसँग एउटा व्यक्तिसँग एउटा सम्बन्ध हुन्छ, तर भगवानसँग हाम्रो त नवविध सम्बन्ध छ अरे। पिता च रक्षक शेषी भर्ताग्रेयो रमापति। भगवान त हाम्रो पिता पनि हो, हामीले गाउने गरेका छौँ नि त, त्वमेव माता च पिता त्वमेव भनेर। भगवान हाम्रो पिता पनि हो। भगवान जगतको पिता भएपछि हामी छोरा भएनौँ, हामी पुत्र भएनौँ। यसै पनि पुत्रको त पुत्रमाथि दया गरिहाल्नु पर्ने हो। हामीले त भगवानसँग प्रार्थना नगरे पनि सम्बन्धको आधारले पनि भगवानले त हामीमाथि कृपा गर्नै पर्ने हो। किन भगवान जगतको पिता, हामी पुत्र भइहाल्यौँ। पुत्रको लागि नगरे पिताले कसका लागि गर्छ त? यसले पनि भगवानले कृपा गर्न कर लाग्यो, पिता पुत्र सम्बन्ध भएका कारणले गर्दा पनि। पिता च रक्षक शेषी, भगवान रक्षक हो। जगतमा म भन्दा अर्को रक्षा गर्नेवाला कोही छँदै छैन, जगतको रक्षक भनेकै भगवान हो। अनि भगवान रक्षा गर्नेवाला, रक्षा कसलाई गर्ने हो? जो रक्षाको कामना गर्छ। यसले गर्दा पनि हाम्रो रक्षा हुने सम्बन्ध भगवानसँग जोडियो। हामीले भक्ति गरे पनि नगरे पनि, हामीले पूजा गरे पनि नगरे पनि, हामी भगवानसँग सम्बन्ध जोडे पनि नजोडे पनि, भगवानको त हाम्रोसँग सम्बन्ध बरकरार छ नि त। त्यही सम्बन्धको आधारमा पनि भगवानले कृपा गर्नुपर्ने हो। त्यो त आफ्नो ठाउँमा छँदैछ। मैले जति नै म भगवानको होइन भने पनि त शास्त्रसम्मत हेर्ने हो भने त, विधानसम्मत हेर्ने हो भने त म भगवानकै त हो नि, अरू कसको हो त? सारा जगत कसको हो त? भगवानकै होइन। मैले जति नै भगवानको होइन भनौँ, छोरोले मेरो बाउ हँदै होइनन्, तिनलाई मैले बाउ नै मान्दिनँ, मेरो बाउ हँदै होइनन्, मैले बाउ मान्न छोडेँ, आजदेखि मैले बाउ भन्दिनँ अब तिनलाई भने पनि हो त छोरो नै, छोरोले पो बाउ मान्न छोडेको। बाउको त छोरोसँग सम्बन्ध छ, रगत छ, डिएनए छ, सम्बन्ध स्थापित त त्यो त निश्चित छ, त्यो त एकदमै भएकै कुरा हो, मान्नु नमान्नु अलग कुरा हो। त्यही आधारले पनि छोरोले बाउको सम्पत्ति पाउने हो। र पनि तर भगवानले यसरी कसैले आएर अड्को थापिदियो भने त भगवानसँग सम्बन्ध भयो भने जीवको उद्धार हुन्छ। शरणागति भनेकै भगवानसँग सम्बन्ध हो कि गुरुसँग सम्बन्ध भयो भने उद्धार हुन्छ, भगवानसँग सम्बन्ध भयो भने उद्धार हुन्छ। एउटा पापीभन्दा पापी प्राणीले आएर सम्बन्ध स्थापित गरिदियो भने भगवानको र त्यो पापीको सम्बन्ध त स्पष्ट देखिन्छ नि त, पिता र पुत्रको सम्बन्ध देखिन्छ। पापी पनि भगवानकै पुत्र हो, नास्तिक पनि भगवानकै पुत्र हो। पिता र पुत्रको सम्बन्ध देखाइदियो भने त ऊ पापीलाई पनि कृपा गर्नुपर्ने हो। त्यो अवस्था आइहाल्यो भने के गर्ने भनेर भगवानले शरणागत पापीलाई स्वीकार गर्ने भनेर नियम बनाउनु भयो। शरणमा परेको, विधिपूर्वक शरणमा परेको शरणागत दयनीयलाई चाहिँ कृपा गर्ने भनेर भगवानले देखाउनु भयो। श्री यामुनाचार्य स्वामीजी महाराजले म शरणागत पनि दयनीय पनि, म त पुत्र त हो नै, सँगसँगै शरणागत पनि हो, अब कृपा नगरेर हुन्छ भनेर कृपा गर्न जोड गर्दै हुनुहुन्थ्यो, बाँध्नु भएको थियो। बाँध्दा बाँध्दै भगवानले अब के भन्ने होला यिनलाई भनेर एउटा प्रश्न तेर्साइदिनु भयो। त्यो प्रश्न किन तेर्स्याइरहनु भएको छ त भगवानले भन्दा, कस्तो खालको अनुसन्धान आउँदो रहेछ, कस्तो खालको भाव आउँदो रहेछ, जुन भावलाई भगवानले सुनेर आनन्दित हुनुहुन्छ र हामीलाई पनि काम लाग्यो, हामीले पनि यही भनेर भगवानसँग प्रार्थना गर्न पायौँ। त भगवानले हिजो एउटा अड्को थाप्नु भएको छ। भक्तले भगवानलाई अड्को थापेर कृपा गर्न बाध्य बनाए। भगवानले पनि के भन्नुभयो, ल ठिक छ, सम्बन्धको आधारमा मैले कृपा गर्ने भएँ, तर सम्बन्ध त दुईतिरबाटै मजबुत हुन पर्ने हो नि, मैले मात्रै सम्बन्ध बचाएर हुन्छ, तिमीले सम्बन्ध बचाउनु पर्दैन, तिमी चाहिँ ईश्वर हो, हम मै मालिक हो भनेर हिँडेको होइन पहिला, अहिले शरणागत भएर पो अहिले तिमीलाई त्यस्तो भावना आयो। सम्बन्ध दुईतिरबाट बचाउनु पर्ने होइन, तिमीले हिजो जे गर्दै हिँडे पनि आज मैले शरणमा पर्यो भन्दैमा उद्धार गरिहाल्नुपर्छ र भनेर भगवानले हामीलाई नै अड्को थापिदिनु भयो। म पनि त जन्मजातै शरणागत त होइन, तपाईँ पनि जन्मजातै भगवानको भक्ति गर्न सिकेर आएको त होइन। हामीलाई त पछि भाव जाग्दै गएपछि भगवानको शरण पर्नुपर्छ भन्ने जाग्यो, भगवानको भक्ति गर्नुपर्छ भन्ने जाग्यो। हामी त पछि परेका हौँ, हामी जन्मजातै सबै शाकाहारी थियौँ भन्ने पनि छैन। हाम्रा त पिता पुर्खा मांसाहारी पनि थिए, हामी नै मांसाहारी भयौँ होला। यी सबै कुरालाई भगवानले त्यो के हो नि, त्यो के हो नि भनेर देखाउनु भयो। त्यसलाई चाहिँ वास्तै नगर्ने, शरणमा पर्यो भन्दैमा हुन्छ भनेर भन्दा आजको श्लोकमा श्री यामुनाचार्य स्वामीजी महाराज भगवानसँग त्यही चिजको भगवानलाई प्रत्युत्तर फर्काउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? बपुरा दिसु यो पिको पिवा गुणतो सानि यथा तथा विध तदयं तव पाद पद्मयो अहमद्यैव मया समर्पित। बपुरादिषु योऽपि कोऽपि वा गुणतो सानि यथा तथा विध तदयं तव पाद पद्मयो अहमद्यैव मया समर्पित। आहा, भाव के हो? शरणमा पर्यो भन्दैमा हुन्छ, पहिला गरेका कर्महरू के हुन्, तिनलाई के भन्ने? छोरो भयो भनेर भन्दैमा हुन्छ, छोरोले गर्ने कर्तव्य पुरा गर्नु पर्दैन, शरणमा परे भन्दैमा हुन्छ भनेर भन्दा श्री यामुनाचार्य स्वामीजी महाराज भगवानलाई निवेदन गर्दै हुनुहुन्छ, प्रभु बपु आदिसु शरीर आदिमा जति पनि हामीहरूले प्रमाद गरेका छौँ, जति पनि हामीहरूले बदमासी गरेका छौँ, जति पनि हामीहरूले पाप गरेका छौँ, जति पनि हामीहरूबाट भएका जो अपराधहरू छन्, अपचारहरू छन् नि, ती सबै अपचार मन, बुद्धि, शरीर, अहंकार यी इन्द्रिय आदिबाट भएका छन्। मन छुट्टै छ, बुद्धि छुट्टै छ, इन्द्रिय छुट्टै छ, अहंकार छुट्टै छ, पञ्चतत्त्वले बनेको शरीर छुट्टै छ, पञ्च ज्ञानेन्द्रिय छुट्टै छ, पञ्च कर्मेन्द्रिय छुट्टै छ। पार्ट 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 बनेर यो शरीर बनेको छ। गाडीमा चक्का छुट्टै छ, त्यसपछि तेलको ट्याङ्की छुट्टै छ, अनि त्यसको बाहिरपट्टिको कभर छुट्टै छ। पार्ट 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 गरेर एउटा सिङ्गो शरीर बने जस्तै यो पनि पार्ट पार्ट टुक्रा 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 बनेर शरीर बनेको छ। यी सबैभन्दा अलग्गै एउटा आत्मा भन्ने वस्तु छ। हो, त्यो आत्मा भन्ने वस्तु श्री यामुनाचार्य स्वामीजी महाराज भन्दै हुनुहुन्छ, शरीरको कुरा छोडिदिनु प्रभु, मन बुद्धि अहङ्कार आदिका कुरा छोडिदिनु प्रभु। शरीर पाउँदा, मन पाउँदा, इन्द्रिय पाउँदा, जे जे पाउँदा मैले जे जे कर्म गरेँ तिनीहरूद्वारा तिनको गुणद्वारा मबाट जे जे भयो भयो, ती सबै कुरामा म चोखो छु भन्दिनँ, म पवित्र छु भन्दिनँ, तर मेरो आत्मा चाहिँ हजुरको हो। यो आत्मा चाहिँ चोखो छ, आत्मा पवित्र छ, यो आत्मा चाहिँ मैले हजुरलाई टक्राएको छु, आत्मा चाहिँ मैले हजुरलाई समर्पण गर्दैछु, यो आत्मा हजुरको हो। मैले हजुरको चरणारविन्दमा, हजुरको पादारविन्दमा अहम अयम यो जो तव पाद पद्मयो हो, हजुरको चरणारविन्दमा यो आत्मवस्तुलाई समर्पण गरेको हो प्रभु। आत्मवस्तु त चोखो छ।
शरीरले गरेको कर्म र आत्माले गरेको कर्म फरक छ। आत्माले त कुनै कुकृत्य गरेको छैन। शरीर के गर्नु, आत्मसमर्पण गरेको छैन भने शरीर समर्पण गरेर के फाइदा? आत्मसमर्पण गरेको छैन भने मन समर्पण गरेर के फाइदा? आत्मैदेखि मन समर्पण गरे पो, आत्मैदेखि शरीर समर्पण गरे पो। त्यस कारणले गर्दा शरीर आदिको कुरा होइन प्रभु, मैले हजुरलाई आत्मसमर्पण गरेको छु, हजुरको चरणारविन्दमा यो आत्म टक्र्याएको छु। हजुरसँग मैले कामना गरेकै के हो त? प्रभु रक्षा गर्नु, प्रभु दया गर्नु, प्रभु कृपा गर्नु, म यो अकिञ्चनलाई, म यो पापीलाई उद्धार गर्नु, मलाई वैकुण्ठ लैजानु, त्यो दिव्य धाम दिनु भनेर बार बार प्रार्थना के का लागि गरेको? शरीरको लागि गरेको हो र मन बुद्धि इन्द्रियको लागि गरेको हो र यो आत्म उद्धारको लागि गरेको हो। मेरो आत्मामा त दोष छैन प्रभु। किन दोष छैन भन्दा यो आत्मा भन्ने वस्तु हजुरकै वस्तु हो, हजुरकै शेष हो, हजुरकै दास हो। हेर्नुहोस्, संसारको प्राणीले एउटा शब्द छ, भगवानसँग प्रेम गर्ने भक्तले, भगवानसँग सम्बन्ध जोडेको शरणागतले शेष भन्ने शब्दको राम्रो बुझ्नुपर्छ। शेष भन्ने शब्द, शेष भन्ने शब्द भनेको दास, शेष भन्ने वस्तु, शेष भनेको म भगवानको वस्तु हो, म भगवानको सेवक हो, म भगवानको आमोदको प्रमोदको वस्तु हो। यो आत्मालाई मेरो हो भन्ने कुरा भावना राख्न भएन। भगवानको वस्तु हो, भगवानलाई अर्पण गर्दैछु। यो आत्मवस्तुलाई हे प्रभु, मैले आज हजुरको चरणारविन्दमा आत्म उद्धारको लागि प्रार्थना गरिरहेको छु। त्यस कारणले गर्दा हे प्रभु, यो आत्मालाई मैले अहिले नै समर्पण गर्छु। अद्यैव मे, अहिले नै म यो आत्मालाई हजुरको चरणारविन्दमा समर्पण गरिरहेको छु। किन भन्दा अहिले मैले यो आत्मालाई हजुरको चरणारविन्दमा समर्पण गरिनँ भने यति बेला मलाई शेषत्वको ज्ञान भएको छ, यो आत्मा भगवानको वस्तु हो भन्ने कुराको ज्ञान भएको छ। आत्मा भगवानको वस्तु हो भन्ने ज्ञान नभएसम्म भगवानमा आत्मा लगाउन मन लाग्दैन, भगवानको चरणारविन्दमा आत्मा समर्पण गर्न मन लाग्दैन। मै मालिक हो, किन भन्दा आत्मा नै आत्मा भएका कारणले गर्दाखेरि यो शरीर भएको छ। शरीरभित्र आत्मा भएन भने त शरीरको अर्थ रहेन नि त। त्यस कारणले गर्दाखेरि आत्मा भएको भएर शरीर भएको हो। यो आत्मा शक्तिशाली छ। अनि एउटा पन्थ के छ? आत्मा कसको अंश हो? ईश्वरकै अंश हो। ईश्वरकै अंश भएको भएर भित्र भएको आत्मा नै परमात्मा हो भनेर ईश्वरोहम, मै नै ईश्वर हो भन्ने एउटा समाज छ। भित्र भएको आत्मा परमात्मा हो, म भित्र भएको आत्मा नै परमात्मा भएको भएर म नै ईश्वर हो भन्ने एउटा छुट्टै समूह छ के। तर त्यस्तो होइन। भगवानले गीतामा के भन्नुभएको छ? ममैवांशो जीवलोके जीवभूत सनातनः। हामीभित्र भएको आत्मा जो छ नि भगवानको अंश हो, तर अंश भयो भन्दैमा भगवानै हो भन्ने चाहिँ होइन। भगवानको सेवक हो, वस्तु हो, शेष हो। यो धेरै समय लाग्छ। यो भित्रको आत्मा भन्ने भगवानको वस्तु हो, भगवानको वस्तु हो भनेर बुझ्नको लागि भगवानले कृपा नगरिकन हुँदै हुँदैन। हे प्रभु, आज मलाई हजुरको कृपाले गर्दा त्यो ज्ञानको उदय भएको छ। यो आत्मा त श्रीहरिको चरणमा समर्पण गरिहाल्नुपर्छ है भन्ने ज्ञान आएको छ। हजुरले अहिले मेरो आत्मालाई उद्धार गरिहाल्नु, यो आत्मालाई हजुरले स्वीकार गरिहाल्नु। मेरा प्रबल पापहरूले गर्दा, मैले योभन्दा अगाडि गरेका अनेक पापहरूले गर्दाखेरि, त्यो प्रबल पापको कारणले गर्दाखेरि सायद यो ज्ञान फेरि नष्ट भएर मै मालिक हो, अर्को को मालिक छ भन्ने भावना आएर फेरि ईश्वरोहम भनेर म फेरि संसारमा लाग्न सक्छु। चञ्चलम हि मनः कृष्ण, चञ्चलम हि मनः, मन त चञ्चल छ, यो चञ्चले मनले त किन भन्दा आत्म उद्धार भयो। भोलि हामीहरूको आत्म उद्धार भएर कल्याण भएर हामी वैकुण्ठ गयौँ भने मनको अस्तित्व सकिन्छ। मन बुद्धि सबै कुरा अब गए, यिनीहरू यी हराए, अब कहिल्यै पनि फेरि फर्केर आउँदैनन्। त यो मनले आत्मा यही संसारमा घुमिरहेसम्म यो आत्मा सँगसँगै मन पनि घुमिरहन पाउँछ। अनि त्यही इन्द्रियको विषय भोग लिएर मनले आनन्द लुटिरहेको हुन्छ, आत्माको त पतन भइरहेको हुन्छ। त्यही भएर आत्माको उद्धार होस् भन्ने चाहँदैन जबसम्म पूर्ण ज्ञान हुँदैन। यो आत्मा त भगवानलाई अर्पण गर्ने वस्तु हो, आत्मा त भगवानलाई समर्पण, आत्मसमर्पण गर्नुपर्ने, यो जीवन त आत्मसमर्पण गर्नको लागि पाएको हो भनेर ज्ञान हुँदैन नि, तबसम्म संसारमै मै मालिक हो भनेर लागिन्छ। आज त्यो खालको भावना आएको छ, त्यही भएर प्रभु हजुरले मलाई रक्षा गर्नुपर्छ। अगाडि रक्षा गर्नुपर्छ भनेर सम्बन्ध देखाउनु भयो। अनि किन गर्ने, त्यसै गरेर हुन्छ? अगाडिका ती कुकर्महरूलाई के गर्ने त भन्दा प्रभु आज आत्मसमर्पण गर्ने जो भावना आएको छ नि, यो हत्तपत्त आउँदैन के प्रभु, ठुलो हजुरको कृपाले गर्दा आएको हो। यहाँ त आत्मसमर्पणको कुरो आएको भएर हजुरले स्वीकार गरिहाल्नु भनेर यो श्लोकमा चाहिँ श्री यामुनाचार्य स्वामीजी महाराजले आत्मसमर्पण अद्यैव मे तदयं तव पाद पद्मयो अहम अद्यैव मया समर्पितः। हजुरहरूले सुन्दाखेरि अलिअलि बुझे जस्तो ला होला, सुनिरहँदाखेरि आफ्नै काममा कतिजनाले त आफ्नै काम गर्दै सुनिरहनुहुन्छ। आत्माको कुरो आउने बित्तिकै यो भित्रपट्टिको अज्ञान छ नि त, त्यसले छिटो बुझ्दैन के, नबुझेको जस्तो हुन थालिहाल्छ। यो आत्मसम्बन्धी विषय श्लोक हो यो। यस श्लोकको तात्पर्य के हो त भन्दा बुझ्नु, यो श्लोकको तात्पर्य नै यही हो, भगवानले कसरी कृपा गर्ने त्यसै रक्षा गर्छु भनेर हुन्छ भन्दा प्रभु गर्नुपर्छ कि आज यो आत्मा भगवानलाई समर्पण गर्ने चिज हो भन्ने कुराको ठुलो हजुरको कृपाले गर्दा ज्ञान उदय भएर आएको छ। त्यही भएर कति निष्काम भावनाले आत्मै समर्पण गर्दैको छु। अद्यैव मे, अहिले नै मैले हजुरलाई समर्पण गर्दैछु। अहम अद्यैव मया समर्पितम, यसरी हजुरलाई आत्मसमर्पण गरेको भएर यो आत्मा भन्ने हजुरको शेष वस्तु हो भन्ने जानेको भएर मैले आत्मसमर्पण गर्न थालिसकेको छु। यस कारणले गर्दा पनि हजुरले कृपा गर्नुपर्छ। यसरी भन्दै हुनुहुन्थ्यो, आत्मसमर्पण गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै फ्याट्टै एउटा पश्चाताप भइहाल्यो उहाँलाई। फेरि के पश्चाताप भइहाल्यो त भन्दा ओहो हो हो, के गरेँ मैले, यो के भनिदिएँ मैले, लौन नि यो मैले के भनिदिएँ, यो मैले के गरिदिएँ, लौन नि मबाट त गल्ती भइगयो नि, मैले कसरी आत्मसमर्पण गर्न सक्छु, कसरी आत्मसमर्पण हुन सक्छ मबाट, मेरो हो र आत्मा भन्ने वस्तु मैले समर्पण गर्नलाई, हेत्तेरिका के बोलेको होला, के भनेको होला। अर्पणको अर्थ त हुन्छ मेरो वस्तु कसैलाई दिनु अर्पण हुन्छ। आत्मा मेरो वस्तु भए पो अर्पण गर्नु। आत्मा भने पनि, शरीर भने पनि, जे जे भने पनि विश्व ब्रह्माण्डको सारा प्रपञ्च त परमात्माकै हो। परमात्माको वस्तु लिएर मैले शरीर धारण गरेको छु, परमात्माको वस्तु रूपी आत्मा लिएर मैले शरीर पाएको छु, मैले बोलेको छु, परमात्माकै कृपाले गर्दा यो सबै भएको हो। फेरि परमात्मालाई मेरो वस्तु लौ, मैले तिमीलाई समर्पण गरेको छु, अब त मलाई स्वीकार गर भनेर अझ मलाई गर्व, अझ मलाई घमण्ड, लौ न नि मैले के बोलेको हो, कसरी मैले आत्मसमर्पण गर्न सक्छु, भगवानको वस्तु भगवानलाई नै दिनु भनेको त चोरी गरेर फेरि जिम्मा लाउनु जस्तो भएन। अगाडि भन्दै हुनुहुन्थ्यो प्रभु मैले आत्मसमर्पण गर्दैछु भनेर गर्दा गर्दै आत्मसमर्पण गर्ने अनाधिकारी, ओहो मलाई कहाँ अधिकार छ आत्मसमर्पण गर्ने भन्ने लागिहाल्यो। फेरि विचित्र हुन्छ हजुर, यो भाव त बडा अचम्मको कुरा हो, बडा विचित्रको भाव हुन्छ। भर्खरै आत्मसमर्पण गर्दै हुनुहुन्थ्यो, आत्मसमर्पण गर्दा गर्दै कहाँ आत्मसमर्पण गर्न हुन्छ, ओहो नि मैले के गरिदिएँ भनेर फेरि पश्चाताप गर्न थालिहाल्नुभयो। अब सिक्नु, यहाँ हामीलाई एउटा ज्ञान सिकाउँदै हुनुहुन्छ। हिजोको प्रसङ्गमा पनि हामीले भगवानसँग प्रभु हाम्रो हजुरसँग सम्बन्ध छ भनेर सम्बन्धको जोड देखाएर भगवानलाई रक्षा गर्न कर लाउनुपर्छ भनेर हामीले हिजो एउटा कुरा सिक्यौँ। भगवानलाई कर लगाउनुपर्छ, रक्षा गर्नै पर्छ हजुरले भनेर। आजको प्रसङ्गमा आत्मसमर्पणपूर्वक भगवानको शरणमा पर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। भन्दा भन्दै लौन नि के भनेको होला मैले, प्रभुलाई आत्मसमर्पण गर्नलाई म को हो, मेरो हो र आत्मा मैले समर्पण गर्ने, भनेर फेरि शङ्का भइहाल्यो। यो त साँच्चै हो, हुन पनि हो। अब के गर्ने त? अब जान्न पर्ने कुरा, सिक्न पर्ने कुरा अब सिक्न पर्यो हामीले। भगवानलाई त्यसो भए त यो भन्नको तात्पर्य त अब त श्रीकृष्ण अर्पण मस्तु भन्नै भएन। जे भेटे पनि जे पाए पनि श्रीकृष्ण अर्पण मस्तु गर भनेर भन्न सिकाएको होइन त गुरुहरूले। फल भेट्यौ भने पनि श्रीकृष्ण अर्पण मस्तु गर, जल भेट्यौ भने पनि श्रीकृष्ण अर्पण मस्तु गर भन्ने बेलामा चाहिँ श्रीकृष्ण अर्पणम नगरिकन केही खान हुँदैन, श्रीकृष्ण अर्पणम नगरिकन केही लाउन हुँदैन भन्ने यहाँ त अर्पण गर्नु पनि हुँदो रहेनछ। जसरी यमुनाचार्य स्वामीजी महाराजले आत्म भन्ने वस्तु भगवानलाई अर्पण गरेको भएर पश्चाताप मान्नुभयो, आत्म मेरो हो र भन्नुभयो, त्यसरी नै भगवानलाई चढाएको फल मेरो हो र, फल पनि त भगवानकै हो, जल पनि त भगवानकै हो, दुबो पनि भगवानकै हो, पत्र पनि भगवानकै हो। ठुलो प्रश्न अड्कियो यहाँ त। ल हेर्नुहोस्, अब हेर्नुहोस् है के अड्कियो। भगवानलाई भगवानको वस्तु अर्पण गर्न हुन्छ भन्न भएन, भगवानलाई नै भगवानको वस्तु अर्पण गर्नु त चोरी भइदियो, चोरी। दुबो कसको? भगवानकै। पत्रम पुष्पम कसको? भगवानकै। सारा विश्व ब्रह्माण्ड कसको? भगवानकै। अनि भगवानको वस्तु अनि भगवानलाई अर्पण गर्नु त मिलेन नि त। भाव यहाँ यो आइदियो। बुझ्नु है, अलि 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 गहिरिएर बुझ्नु होला, बुझाउँदैछु मैले। अघिल्लो श्लोकमा भगवानलाई आत्मसमर्पण गर्नुभयो। आत्मसमर्पण गर्दा गर्दा गर्दै मनमा आइहाल्यो, ओहो भगवानलाई अर्पण गर्ने म को हो भन्ने प्रश्न उठ्यो। आत्मालाई त अर्पण गर्नलाई भगवानको वस्तु भनेर भएन भने अरू पनि त भएन, फुल भएन, जल भएन, आदि आदि पनि भएन। त्यसो भए के भन्ने त, के गर्ने त? कत्रो प्रश्न उठ्यो यहाँ। अब यसो बुझ्दा त श्रीकृष्ण अर्पण मस्तु भन्न हुँदो रहेनछ, भगवानकै वस्तु भगवानलाई अर्पण गरेर आफूले गर्व लिन भयो त भन्दा अब त्यसैको अर्थ, त्यसैको उत्तर यो श्लोकमा वर्णन गर्दै हुनुहुन्छ। मम नाथ यदस्ति योस्म्यहं सकलं तद्धि तदैव माधव नियता स्वमिति प्रबुद्धधि अथवा किं नु समर्पयामि ते। मम नाथ यदस्ति योस्म्यहं सकलं तद्धि तदैव माधव नियता स्वमिति प्रबुद्धधि अथवा किं नु समर्पयामि ते। भावार्थ के हो त यसको भन्दा माधव सम्बोधनमा भन्दै हुनुहुन्छ, माधव माधव, हे माधव, हे श्रीपति। माधवको अर्थ हुन्छ महा भनेकी आमा, धव भनेको पति। हामी सबैकी आमा भनेकी महालक्ष्मी। मा आमा हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधीश्वरी। आमा हाम्री लक्ष्मीजी हुनुहुन्छ, धव भनेको पति। विधवा शब्द छ नि, विधवा, विदुवै होइन, विदुवै भन्छन्, विधवा हो। धव भनेको पति, विगत धव, जोबाट पतिको वियोग भयो ती नारीलाई विधवा भनेका, विदुर विधवा भन्छन्। त्यो भगवानलाई माधव भनेर सम्बोधन गर्दै हुनुहुन्छ यो श्लोकमा। हे माधव, हे श्रीपति, यत मम अस्ति, जो मेरो हो, मैले जसलाई मेरो भनेको छु र म जो आफै पनि छु, जसलाई मैले मेरो भनेको छु र जो म आफै पनि छु, यो सबै हजुरकै वस्तु त हो, हजुरकै माल त हो, म पनि हजुरकै माल हो। यो देखिएका जति पनि पदार्थहरू छन् सबै हजुरका वस्तु हुन्। यसरी बुझ्नेवाला मैले अब हजुरलाई के अर्पण गर्न सक्छु? मैले त गल्ती गरेँ आत्मसमर्पण गर्छु भनेर। हेर, सबै हजुरको वस्तु मैले अर्पण गर्नलाई मिल्छ? हामीहरूले के भन्ने त? श्रीकृष्ण अर्पण मस्तु भन्ने कि नभन्ने त? यहाँ प्रश्न उठ्यो। तुझको तेरा अर्पण क्या लागे मेरा, एउटा शब्द छ नि। हे स्वामी, हजुरको वस्तु हजुरलाई नै अर्पण, मेरो के लाग्छ र? यी सबै जगत सारा पदार्थ हजुरकै हो। श्रीकृष्ण अर्पण मस्तु भन्दा पनि त्वदीयं वस्तु गोविन्द। त्यही भएर हामीहरूले भगवानलाई भोग लगाउने बेलामा हामीहरूले कुनै पनि वस्तु भोग लगाउँदाखेरि भन्ने मन्त्र के हो? के भनेर भोग लगाउने? त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तमः। सिक्न पर्यो यहाँ। मैले राम्रो फल लिएर आएको छु भगवान, स्वीकार गरी बक्सियोस्। होइन, हजुरकै कृपाले, मैले हजुरकै कृपाले फलेको फल लिएर आएको छु, हजुरकै वस्तु स्वीकार गरी बक्सियोस्। मैले हजुरकै वस्तु हजुरलाई टक्राउँदैछु। यसले गर्दा के हुन्छ भन्दा भगवानकै वस्तु हो, भगवानलाई नै अर्पण गर्दैछु भन्दा अभिमान हुँदै हुँदैन। मेरो वस्तु मैले भगवानलाई अर्पण गर्ने बित्तिकै अभिमान भइहाल्छ, गर्व भइहाल्छ। मैले आत्मसमर्पण गरेँ, म शरणागत भएँ नि, आजदेखि म भगवानको शरणमा परेँ नि, मैले मेरो आत्मालाई समर्पण गरेँ नि, मैले खाना छोडेँ नि, मैले आज दान गरेँ नि, आज मैले फलानु मन्दिरमा यति दिएर आएँ नि। बापरे, हेर्नु त कत्रो फुइँ आएको छ नि दिनीले, आज मैले यति दिएर आएँ, आज मैले यसो गरेर आएँ, मेरो थियो त्यो धन मैले दिनलाई, परमात्माको धन परमात्मालाई सुम्पिएर आएँ। कसैले भन्छ मैले दिएर आएँ, मैले अर्पण गरेर आएँ, चढाएर आएँ, टक्रियाएर आएँ भन्छ। तर शुद्ध भाषा के हो? यो जीवले, यो मुमुक्षुले भन्नुपर्ने के हो? भगवानकै वस्तु हो, भगवानलाई अलिकति चढाएर आइयो। भगवानकै सबै भगवानकै हो, भगवानकै सबै थोक हो, भगवानलाई अलिकति भगवानकै सम्पत्तिमा भगवानलाई अलिकति चढाएर आइयो, थोरै चढाएर आइयो, दिएर आइयो। सर्वस्व नै भगवानको, जीवनै त भगवानको हो, तन मन धन सबै इष्टमित्र बन्धु बान्धव सब भगवानको त हो। श्रीकृष्णार्पणमस्तु भन्ने भन्दा पनि त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत। मैले आत्मसमर्पण गरेँ भनेर भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै फ्याट्टै होस आइहाल्यो, ओहो मैले त के भनेको नि, त्यस्तो भन्न त हुँदैन थियो भनेर यो श्लोकमा चाहिँ मम नाथ यदस्ति योस्म्यहं सकलं तद्धि तदैव माधव, जो जो छ मेरो, जो म हुँ, त्यो सबै हो हजुरको। यस्तो म जानेकोले हजुरलाई के अर्पण गर्न सक्छु स्वामी? म त आत्मसमर्पण गर्नको योग्य पनि भइन। हेर्नु त, हेर्दा हेर्दा कति अकिञ्चन बनाउनु भयो। आफूसँग भएको सम्पत्ति हो आत्म, त्यही आत्मा पनि आफ्नो नमानेर परमात्माको मान्नु नै दासत्व हो के भगवानका भक्तको लक्षण हो। भगवानको भक्तको मेरो त केही पनि छैन, सबै हजुरको हो, हजुरलाई नै अर्पण छ भनेर यो भावना हृदयमा आउनु नै भक्तको लक्षण हो। हजुरलाई कस्तो भक्त मनपर्छ? अनपेक्ष सुचिर्दक्ष उदासीनो गतव्यथ सर्वारम्भ परित्यागी यो मे भक्त समे प्रियः। जुन दिन तपाईलाई यो आत्मा भन्ने वस्तु पनि मेरो होइन, हामीलाई सबभन्दा धेरै रक्षा गर्ने चिन्ता यो आत्माको हुन्छ नि। आत्मरक्षाको कुरो आयो भने पशु जनावरहरू पनि टाठो हुन्छन्। आत्मालाई त्यति धेरै ख्याल गरेर, त्यति धेरै जतन गरेर हामीले यो आत्मरक्षा गरिन्छ। सबभन्दा महत्त्वपूर्ण हाम्रो सम्पत्ति भनेको यो आत्मा हो। यही आत्मा पनि मेरो होइन, यो आत्मा पनि हजुरकै वस्तु हो। अर्पण गर्नको लागि मसँग मेरो आत्मा पनि छैन, अकिञ्चनको नाममा त्यति अकिञ्चन छु भनेर जुन दिन जानिन्छ नि, सबै थोक परमात्माको रहेछ, म त परमात्माको शेष, म त परमात्माको वस्तु रहेछु, मसँग त केही पनि रहेनछ, हजुरकै वस्तु हो, अब हजुरले स्वीकार गर्नुहोस्। स्वतः भगवानले कृपा गर्नुपर्ने भएन, स्वतः भगवानले स्वीकार गर्नुपर्ने भएन। यो श्लोकमा हे प्रभु मैले आत्मसमर्पण गर्ने भनेर कस्तो गल्ती गरेँ, आत्मा मेरो हो र भन्ने भावना प्रकट गर्नुभयो। बुझ्दै हुनुहुन्छ नि? बुझ्नु है। पहिलो श्लोकमा आत्मसमर्पण गर्नुभयो, दोस्रो श्लोकमा, यो श्लोकमा आत्मा पनि मेरो होइन के आत्मसमर्पण गर्नु, आत्मसमर्पण गरेर के गर्व बढाउनु, के घमण्ड बढाउनु। यस्ता प्रकारले आत्माको रूपमा यस्ता प्रकारले भगवानमा भाव जाग्दै गएको थियो। यस्ता प्रकारले भगवानमा प्रेम, भगवानमा भक्ति, भगवानमा अकिञ्चनता जाग्दै गएको छ नि त। भगवानले कृपा नगरिकन यो कुरा त जाग्दैन के अरे, यसरी जाग्दै गएको थियो। यसरी भगवत परतन्त्र हुनुभयो। सबभन्दा ठुलो भगवानको भक्तको सबभन्दा ठुलो क्वालिटी भनेकै, भगवानको भक्तको सबभन्दा ठुलो क्वालिटी भनेकै मेरो केही पनि होइन, सबै थोक परमात्माको हो भनेर जानेपछि, सास पनि आफ्नो होइन भन्ने थाहा पाएपछि पूर्ण रूपले भगवत परतन्त्र भयो यो जीव। कठपुतली जस्तो भइहाल्यो। भगवानले चाहे उठाउने, भगवानले चाहे बसाउने, भगवानले चाहे सुताउने, भगवानले चाहे खेलाउने, कठपुतली जस्तो अवस्था सिर्जना गर्नु नै, कठपुतली जस्तो अवस्थामा आफूलाई पुर्याउनु नै, पूर्ण रूपले भगवत परतन्त्र हुनु नै यो भक्तको जीवात्माको स्वरूप हो। यो दुईटा श्लोकबाट हामीले बुझ्न पर्यो। जति जे जे मैले हजुरहरूलाई भनेर जे जे कुरा बुझाएर अन्थन गन्थन गरेर हजुरले बुझेको नबुझे पनि जबरजस्ती सुनेर बसे पनि भगवान यो सबै श्लोकमा भन्न खोजेको तात्पर्य यही नै हो, हामी भगवानको परतन्त्र छौँ, कठपुतली जस्तै छौँ। यसरी ठिक ठिक रूपले हामीले जान्यौँ भने हामी भगवानको प्यारो भक्त बन्न सक्छौँ। जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ, मेरो त के रहेछ र केही पनि त रहेनछ, सबै भगवानकै त हो भन्ने कुरा ज्ञान भगवानले नै दिनुभयो। यस्तो ज्ञान हत्तपत्त सबैलाई दिनुहुन्न। यदि तपाईँ हामीलाई यस्तो ज्ञान आयो, भगवानले कृपा गरेर यस्तो ज्ञान आयो, सबै भगवानको हो, म त भगवानको अकिञ्चन दासानुदास सेवक हुँ, वस्तु हुँ भन्ने तपाईँलाई ज्ञान आयो भने हो, यो भगवानले गरेको उपकारलाई, यो भगवानले गरेको कृपालाई, यो भगवानको कृपालाई प्रकट गर्नको लागि, यो भगवानको कृपालाई कृतज्ञता प्रकट गर्नको लागि भगवानसँग भक्ति चाहिँ माग्न पर्छ। फेरि यत्रो गरेपछि त हजुरसँग मैले प्रेम गर्नु पर्दैन त, हजुरको भक्ति गर्नु पर्दैन त, यत्रो बनाइदिनु भयो मलाई हजुरले, म त मेरो रहेनछु, म त सम्पूर्ण रूपमा परमात्माको रहेछु भन्ने कुरा ज्ञान गराइदिनु भयो। अब मैले हजुरको कति भक्ति गर्नुपर्ने, हजुरलाई मैले कति प्रेम गर्नुपर्ने, त्यो प्रेम पनि फेरि हजुरले नै दिनुपर्छ, मबाट कहाँ आउँछ र, हजुरले नै कृपा गर्नुपर्छ भनेर भगवानमा गर्ने भक्ति, भगवानमा गर्ने प्रेम पनि भगवानसँग नै माग्दै हुनुहुन्छ। अवबोधितवानिमां यथा मयि नित्यां भवदीयतां स्वयं कृपयै तदनन्य भोग्यतां भगवन् भक्तिमपि प्रयच्छ मे। अवबोधितवानिमां यथा मयि नित्यां भवदीयतां स्वयं कृपयै तदनन्य भोग्यतां भगवन् भक्तिमपि प्रयच्छ मे। यो श्लोकको भावार्थ के हो त भन्दा, हे भगवान, हे स्वामी, हे मेरा मालिक, हे जगन्नाथ, म भित्र नै शाश्वत रूपले बस्नेवाला हजुर, हजुर नै म भित्र शाश्वत रूपले बस्नु हुँदो रहेछ। म हजुरको शेषत्व हुँ, म हजुरको दास हुँ, म हजुरको परतन्त्र हो भन्ने कुरा हजुरले मलाई जसरी सम्झाउनु भयो नि प्रभु, त्यसरी नै मेरो हजुर बाहेक कोही छैन, मैले हजुरलाई बाहेक अरू कसैलाई प्रेम गर्ने नै होइन, म हजुरको बाहेक अरूको शरण पर्ने नै होइन। मेरो भोग्य भनेको, मेरो स्वाद भनेको, मेरो आराध्य भनेको, मेरो पूजनीय भनेको, मेरो प्रेम गर्ने भनेको, मेरो सर्वस्व भनेको, परम भोग्य भनेको हजुर नै हो भनेर मनमा आउने जो भक्ति छ त्यो पनि हजुरले मलाई कृपा गरेर दिइबक्सियोस्। भगवानले नदिएको भए मनुष्यको जीवन पनि पाइन्थेन। भगवानले नदिएको भए गुरु पनि पाइन्थेन। भगवानले नदिएको भए भगवानकै पूजा पनि पाइन्थेन। भगवानले नदिएको भए केही पनि पाइन्थेन। भगवानले नदिएको भए म भगवानको हुँ भन्ने ज्ञान पनि पाइन्थेन। अब भगवानले नदिने हो भने भगवानको भक्ति पनि पाइँदैन। परतन्त्र भइसकेपछि त सबै कुरा भगवानसँगै माग्न पर्यो नि त, रक्षा पनि भगवानसँगै माग्न पर्यो, सबै कुरा भगवानसँगै माग्न पर्यो। त यो श्लोकमा भगवानसँग अविच्छिन्न, कहिल्यै नसकिने, कहिल्यै नटुट्ने भक्ति माग्दै हुनुहुन्छ। मै नित्यम, मलाई नित्य रूपमा शाश्वत रहनेवाला, मलाई हे प्रभु मलाई भक्ति प्रदान गर्नुहोला, मलाई हजुरको भक्ति चाहिएको छ। ओहो, कस्तो विलक्षण भाव प्रकट गरिएको छ हेर्नुहोस् त। आहा, भगवानले कृपा नगरिकन केही प्राप्त हुँदैन भन्ने त थाहा भइसकेपछि अब भगवानमा प्रेम पनि भगवानले नै दिनुपर्ने हो। प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जो त्यो पुर्याइदेऊ। म हजुरहरूलाई एउटा मिठो भावनाले युक्त भएको एउटा सानो भगवानसँग माग्ने कुराको वर्णन गर्छु। नेपालीमा छ, मिठो, तपाईहरुले पनि स्क्रिनमा दिएर हेरेर यसलाई कण्ठ गर्न सक्नुहुन्छ। भगवानसँग माग्ने भक्ति पनि भगवानसँगै माग्ने हो, सबै कुरा भगवानसँग माग्ने हो। तो यहाँ श्री यामुनाचार्य स्वामीजी महाराजले मागे जस्तै हामीले पनि भगवानसँग यसरी माग्नु। प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जो त्यो पुर्याइदेऊ, गरेर तिम्रो चरणको भक्ति बढाई दैवी अनन्य शक्ति। त्यो शक्ति प्राणी हितार्थ लाऊं, यो भाव मनमा जगाइदेऊ। जगतभरिका सबै तमाम बुझेर आत्मा स्वयं समान, दया र माया गरौँ सदा नै, यो ज्ञान मनमा गराइदेऊ। सदैव बोलौँ म सत्य मात्र, बनौ सबैको सुप्रेम पात्र। नहोस् मनमा कपट कदापि, सुशीलता नै मलाई देऊ। जहाँ छ तिम्रो कथा र कीर्तन, जहाँ छ तिम्रो स्वरूप दर्शन, वहीँ म जाउँ कुदेर झटपट, प्रमाद मेरो धपाइदेऊ। विवेक चक्षु नपाई अन्धो बनी जगतमा घुमिरहेछु, बनी जगतमा घुमिरहेछु। अशान्त आत्मा रुँदैछ हरदम, अशान्त आत्मा रुँदैछ हरदम, दिएर शान्ति हँसाइदेऊ, दिएर शान्ति हँसाइदेऊ। भगवानसँग प्रार्थना गर्दै जाने क्रममा श्री यामुनाचार्य स्वामीजी महाराजले पनि भगवानसँग गर्ने जो प्रेम छ, भक्ति छ, त्यो माग्दै हुनुहुन्छ। भगवानको प्रेम, भगवानसँग भक्ति गर्न, भगवानको सेवा गर्नको लागि पनि अकुण्ठ प्रेम, अकुण्ठ भक्ति चाहिन्छ नि हजुर। सेवा त्यसै बन्दैन नि, प्रेम नभइकन सेवा हुँदैन, प्रेम नभइकन भगवानको आराधना कसैको पनि केही हुँदैन। प्रेम बिनाको भोजन मिठो हुँदैन, वस्तु त्यही नै हाले पनि, नुन चिनी सिनी सबै कुरा हालेको छ, प्रेम बिनाको चिया मिठो हुँदैन, सबै कुरा त्यही हाले पनि प्रेमले बनायो भने त्यही चिज मिठो हुन्छ। हजुरले मलाई भक्ति पनि दिनु पर्यो। भगवानको भक्ति भन्दा पनि यसो विचार गर्दै गर्नुभयो। अब हेर्नु है, फेरि हामीले सिक्ने कुरा, हामीले जान्ने कुरा आइहाल्यो। फेरि भगवानको भक्ति भन्दा पनि, भगवत शेषत्व भन्दा पनि, भगवानको सेवामा भगवत भक्ति भन्दा पनि भगवानको शेषत्व, भगवानको भक्ति त्यति बेला बलियो हुन्छ अरे, त्यति बेला सुदृढ हुन्छ अरे, त्यति बेला मजबुत हुन्छ अरे, जब भागवत शेषत्व बढेर आउँछ। भनेको भगवानका भक्तहरूको सङ्गति बढेर आउँछ, भगवानका भक्तहरूसँग प्रेम बढेर आउँछ। भगवानले कृपा गरेर भगवानको परतन्त्र हुँ भन्ने कुरा ज्ञान त गराइदिनु भयो। अब भगवानसँग भगवानको सेवा गर्ने भक्ति पनि मागिरहनु भएको छ। भगवानको सेवा गर्ने भक्ति, भगवानलाई प्रेम गर्ने जो प्रेम छ त्यो प्रेम भगवानले दिएर मात्रै बढ्दैन अरे। त्यो प्रेम अझै धेरै भगवानको सेवा गर्ने भक्ति के गर्दा बढ्छ अरे त भन्दा भगवत शेषत्व भन्दा पनि भागवत शेषत्व भएर, भगवानको प्रिय भन्दा पनि भगवानका भक्तहरूको प्रिय भइयो भने, भगवानको सङ्गति म भगवानको दास हुँ भन्दा पनि म भगवानका भक्तहरूको दास हुँ भन्ने भावना हृदयमा आयो भने भगवानमा भक्ति र प्रेम उम्लिएर आउँछ अरे। कुरो बुझ्नुभयो? भगवानको म दास हुँ भनेर भगवानसँग भक्ति माग्दा यति यति आउँछ भने म भगवानका भक्तहरूको, दासानुदासहरूको, भगवानका सेवकहरूको, भगवानका प्रेमीहरूको, गुरुजनहरूको, महात्माहरूको, आलवारहरूको म दास हुँ भन्ने भावना आयो भने भगवानको भक्ति यति यति आउँछ अरे। त्यही भएर अबको श्लोकमा चाहिँ भगवानकै भक्तिमा, भगवानकै सेवामा, फेरि भगवानकै भक्तिमा, भगवानकै सेवामा प्रेम बढोस् भनेर भक्त भागवतहरूको सङ्गति माग्नु भएको छ। भक्त भागवतहरूको दासत्व माग्दै हुनुहुन्छ। अगाडि भगवानको दासत्व माग्नुभयो, अब गएर त्यो भगवानको दासत्व भन्दा पनि अति उत्तम दासत्व, सेवकत्व त भक्तहरूको हुँदो रहेछ भनेर यो श्लोकमा भगवानका भक्तहरूको सेवक बन्न पाऊँ, भगवानका भक्तहरूको सङ्गति गर्न पाऊँ, भगवानका भक्तहरूको प्यारो बन्न पाऊँ, भगवानको भक्तको नजिक बस्न पाऊँ, भगवानका भक्तहरूले चिनिने बन्न पाऊँ भनेर यो श्लोकमा भगवानको भक्तहरूको कत्रो महत्त्वको वर्णन गर्दै हुनुहुन्छ। तव दास्य सुखैक संगिनाम भवने स्वस्थपि कीट जन्म मे इतरा वसथे सुमास्म भूत अपि मे जन्म चतुर्मुखात्मना। तव दास्य सुखैक संगिनाम भवने स्वस्थपि कीट जन्म मे इतरा वसथे सुमास्म भूत अपि मे जन्म चतुर्मुखात्मना। यसको भावार्थ के हो त भन्दा अति मिठो भावार्थ छ। हजुरको दास्य रूप, तब दास्य सुख एक संगिनाम भवनेषु, हजुरको दासत्वलाई नै, हजुरको परतन्त्रतालाई नै, हजुरको सेवकत्वलाई नै परम सुखको आशा माने। हजुरको दास बन्न पाए यो जीवन धन्य हुन्थ्यो, हजुरको सेवक बनेर बस्न पाए यो जीवन धन्य हुन्थ्यो भनेर हजुरको सेवकत्वमा नै सुखको आशा गर्नेवाला जो महात्माहरू छन् ती महात्माहरूको घरको एउटा किरो भएर जन्मन पाए पनि भयो। हजुरका भक्तहरूको घरमा हजुरका भक्त कस्ता हुन्छन्? हजुरको दासत्वलाई स्वीकार गरेका, हजुरको परतन्त्रतालाई स्वीकार गरेका, हजुरको सेवकत्वलाई स्वीकार गरेर हजुरकै सेवकत्वमा सुखको अनुभूति गरेर बसेका जो परम वैष्णवहरू छन्, परम भागवतहरू छन्, परम हजुरका सेवकहरू छन्, ती सेवकहरूका घरमा कीट जन्म अपि अस्तु, मलाई किरो बनाएर जन्म दिए पनि हुन्छ। तर हजुरको दास्य नजानेका, हजुरको भक्ति नजानेका, हजुरको बारेमा बुझ्दै नबुझेका, आफैलाई मालिक मानेका व्यक्तिको महान महलमा राजाको छोरो बनाएर जन्म दिनुभन्दा हजुरको भक्तिमा उन्मत्त भएर डुबेका भक्तहरूको घरमा मलाई किरो बनाइदिए पनि हुन्छ। चतुर्मुख आत्मना अपि जन्म मे मास्मभूत, मलाई चतुर्मुखी ब्रह्माको रूपमा पनि हजुरको शेषत्व बिनाको, हजुरको दासत्व बिनाको, हजुरको भक्ति बिनाको जन्म मलाई ब्रह्माको पनि चाहिएन। तर हजुरको दासत्वले युक्त भएको, हजुरको सेवकत्वले युक्त भएको महात्माहरूको घरको किरो बन्न पनि मलाई स्वीकार छ। आहा, भवने स्वस्थपि कीट जन्ममे, हजुरको मलाई महात्माहरूको घरको किरो बनाइदिए पनि हुन्छ। ओहो, लोक व्यवहारमा त आफ्नो इष्ट देवताको सेवा गर्नुमा सुख मानिने हो नि त, तर भगवानको वास्तविक भित्री भगवानको मनसाय चाहिँ के छ? भगवानको भक्तहरूको सेवक बनेकोलाई, भगवानको भक्तहरूको दासत्व स्वीकार गरेकोलाई। मैले बार बार हजुरहरूलाई सुनाउँछु नि, प्रभु मज्जन्मना फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ, भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। मजन्मेको फल यति मात्रै कृष्ण, छ प्रार्थना यही सदा नै कृष्ण। म तिम्रो भक्तको भक्त बन्न पाऊँ, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, को हौ तिमी भन्दा दासानु दास भन्न पाऊँ, को हौ तिमी भन्दा दासानु दास भन्न पाऊँ, दासानु दास बन्न पाऊँ। यही भाव यहाँ प्रकट हुँदैछ। प्रभु मलाई हजुरका भक्तहरूको शेषत्व होस्। वासुदेव सर्वमिति भन्ने जो महात्माहरू छन् ती महात्माहरूको मलाई सङ्ग चाहिएको छ। कीट जन्म अपि मलाई किरो भए पनि हुन्छ। यो श्लोकको भाव यहाँ भन्न खोज्नु भएको यो श्लोकको तात्पर्य यो हो कि प्रभु हजुरको भक्तिमा उन्मत्त भएका भक्तहरूको मलाई सङ्ग दिनु, मलाई अभक्तहरूको सम्बन्ध चाहिँ चाहिएको छैन। मलाई अभक्तहरूको सङ्गले मेरो अगति हुनेछ, मेरो स्वरूप विस्मरण हुनेछ। मलाई परम भागवतहरूको सङ्गति दिनु, चाहे मेरो जस्तो जन्म भए पनि हुन्छ। परम भागवतहरूको सङ्गति, भक्तहरूको सङ्गतिको कामना यो भावमा, यो उसमा श्लोकमा गर्दै हुनुहुन्छ। यो श्लोकको तात्पर्य बुझ्नुभयो नि। भगवानको भक्ति त आफ्नो ठाउँमा छँदैछ, भगवानको भक्ति त गर्न पर्छ नै। अझ भगवानमा प्रेम बढ्नको लागि, भगवानमा भक्ति बढ्नको लागि भगवानको भक्तहरूको सङ्ग गर्नुपर्छ। भगवानको भक्तहरूको सङ्ग हुँदै गयो भने आफ्नो भक्ति त आफ्नो ठाउँमा छँदैछ, भगवानको भक्तको कृपाले, भगवानको भक्तको व्यवहारले अझ प्रेम बढेर जान्छ, अझ भगवानको दासत्व बढेर जान्छ। त्यस कारणले गर्दा मलाई हजुरको भक्तहरूको सङ्गति दिनु। सबै कुरा हजुरले नै दिने होइछ, हजुरले नै दिनुपर्छ, रक्षा पनि हजुरले गर्नुपर्छ। आत्मसमर्पण त गर्ने कुरै भएन, आत्माको उद्धार पनि हजुरले नै गर्नुपर्छ। हजुरमा हुने प्रेम भक्ति पनि हजुरले नै दिनुपर्छ। हजुरमा हुने प्रेम भक्तिको अझै बढ्दै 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 जानको लागि ती वासुदेव सर्वमिति, सबैतिर वासुदेव हुनुहुन्छ भनेर भावना गर्ने महात्माहरूको सङ्गति पनि हजुरले नै दिनुपर्छ भनेर महात्माहरूको सङ्गति माग्दै हुनुहुन्छ। भोलिको प्रसङ्गमा पनि श्री महात्माहरू, यस्ता महात्माहरूको सङ्गति दिनु, यस्ता महात्माहरूको सङ्गति दिनु, यी महात्माहरूको सङ्गति पाएँ भने, यी भक्तहरूको सङ्गति पाएँ भने मलाई राम्रो हुन्छ, मेरो उद्धार हुन्छ, म हजुरलाई प्रसन्न पार्न सक्छु, हजुरलाई सेवा गर्न वैकुण्ठ आउन सक्छु भनेर भगवानका भक्तहरूको महत्त्व, भगवानलाई भन्दा पनि भगवानका भक्तलाई कति धेरै सम्मान गर्नुपर्छ। भगवानलाई भन्दा पनि भगवानको भक्तलाई तदीय आराधना भन्छ, भागवत सेवा भन्छ। भगवत सेवा भन्दा पनि भागवत सेवाको महत्त्व कत्रो छ। वैकुण्ठ जान इच्छा गर्ने प्राणीले, भगवानको धाम प्राप्त गर्ने व्यक्तिले भगवान सेवालाई भन्दा पनि भागवत सेवालाई कत्रो प्रायोरिटी दिनुपर्छ, कत्रो महत्त्व दिनुपर्छ, भागवत सेवाको कत्रो महत्त्व छ, भगवानले भागवत सेवालाई कत्रो स्थानमा राख्नु भएको छ भन्ने कुरा भोलिको प्रसङ्गमा भागवत सेवाको महत्त्वको प्रसङ्गको चर्चा भोलिको प्रसङ्गमा गर्नेछौँ भन्दै आज यिनै दुई चारवटा श्लोकहरूको वर्णन गरेँ। अब जति बुझ्नुभयो, जे बुझ्नुभयो, अलमल अलमल गरेर बुझ्नु भए पनि, जसरी बुझ्नु भए पनि कानबाट कथा सुन्नुभयो होला, भित्र पस्या होला, भित्र भएको आत्मालाई ज्ञान भइसकेको छ। आगामी प्रसङ्गहरूलाई पनि कुनै प्रसङ्गहरू तपाईँका जीवनसँग व्यवहारिकसँग मेल खाने हुँदाखेरि सजिलै बुझ्नुहुन्छ र एक घन्टा बितेको पनि थाहा नै पाउनुहुन्न। कुनै कुनै प्रसङ्ग तपाईँहरूको दिमागभन्दा बाहिरको भएको हुँदा नबुझेर झ्याउलाए झ्याउलाए जस्तो पनि हुनसक्छ। सायद आजको प्रसङ्ग पनि त्यस्तै भयो कि कमेन्ट गर्नुहोस् है, भएन भने त केही भएन भन्दै आजको प्रसङ्गबाट विश्राम चाहे। फेरि पुनः भेटौँला। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।
जय श्रीमन्नारायण। आलवन्दार स्तोत्रम्। स्वादयन्निह सर्वेषां त्रयन्तार्थं सुदुर्ग्रहम् स्तोत्रयामास योगीन्द्रस्तं वन्दे यामुनाह्वयम्। नमो नमो यामुनाय यामुनाय नमो नमः। नमो नमो यामुनाय यामुनाय नमो नमः। नमो यामुनपादाब्जरेणुभिः पावितात्मने विदिताखिलवेद्याय गुरवे विदितात्मने। नमो चिन्त्याद्भुताक्लिष्टज्ञानवैराग्यराशये नाथाय मुनये गाध भगवद्भक्तिसिन्धवे। तस्मै नमो मधुजिदङ्घ्रिसरोजतत्त्व ज्ञानानुरागमहिमातिशयान्तसीम्ने। नाथाय नाथमुनयेऽत्र परत्र चापि नित्यं यदीयचरणौ शरणं मदीयम्। भूयो नमो परिमिताच्युतभक्तितत्त्व ज्ञानामृताब्धिपरिवाह शुभैर्वचोभिः। लोकेऽवतीर्ण परमार्थ समग्रभक्ति योगाय नाथ मुनये यमिनां वराय। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। माता पिता युवतयस्तनया विभूतिः शरवं यदेव नियमेन मदन्वयाना। आदर्शनः कुलपतिर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना।
यन्मूर्ध्नि मे श्रुतिशिरसु च भाति यस्मिन् अस्मन्मनोरथपथ सकलः समेति। स्तोष्यामि नः कुलधनं कुलदैवतं तत् पादारविन्दमरविन्दविलोचनस्य। तत्त्वेन यस्य महिमार्णवसीकराणुः सख्यो न मातुमपि सर्वपिता महाद्यैः। कर्तुं तदीयमहिमा स्तुतिमुद्यताय मह्यं नमोऽस्तु कवये निरपत्रपाय। यद्वाश्रमावधि यथामतिवाप्यसक्तः स्तौम्येवमेव खलु तेऽपि सदा स्तुवन्तः। वेदाश्चतुर्मुखमुखाश्च महार्णवान्तः कोमजतोरणुकुलाचलयोर्विशेषः। किञ्चैष शक्त्यतिशयेन तेऽनुकम्प्यः स्तोतापि तु स्तुतिकृतेन परिश्रमेण। तत्र श्रमस्तु सुलभो मम मन्दबुद्धे रीत्युद्यमोऽयमुचितो मम चाब्जनेत्र। नावेक्षसे यदि ततो भुवनान्यमूनि नालं प्रभो भवितुमेव कुतः प्रवृत्तिः। एवं निसर्गसुहृदि त्वयि सर्वजन्तोः स्वामिन्न चित्रमिदमाश्रितमत्सलत्वम्।